सही हो। Guys, welcome back to my channel. I am AG आजी म गुरुङ र आज बिहान बिहान हामी चाहिँ संसार जितेर घर जाँदैछौँ। त्यो भन्न त पाइयो नि होइन, त्यस्तो होइन, बाइक रेन्टमा पठाएको थियो कि भोसडीले ब्याट्री डाउन गर्दै रहेछ, त्यही भएर आएको यसो रेस्क्यु मिसनको लागि। तगडा जिन्दगी त अब संसार जितिसकेपछि हामी चाहिँ अब सामान लिन जान लाग्यो वान एन्ड वान पाप्ला एस्कोबारसँग होइन। अहिले कुराकानी हाम्रो भइहाल्छ एकदम। आज चाहिँ यसले चाहिँ एकदम
अस्ति म डिले भएको कारण चाहिँ म एयरपोर्टको लौना क्याफेमा थिएँ। 50 रुपियाँ कित्ती खेल्दा खेल्दा 4500 रुपियाँ हारेछु। बहिनीले मलाई चाहिँ क्यामेलियाबाट चाहिँ अल इन वान पिज्जा ल्याइदिन्छु भनेछ आज।
को बहिनी?
त्यही बहिनीले, लुना बहिनी के, क्याफेको अनर।
ए।
बहिनीले। हामी एकैछिन गइन्छ होला त्यहाँ, उस्तै गऱ्यो भने हामीले 500 रुपियाँ जति ट्राई गर्न सकिन्छ है कित्ती उस्तै पऱ्यो।
माचिसको होल। छोड्दे छोड्दे छोड्दे, त्यो किट्टी सिट्टी खेल्ने भए म त इनड्राइभ गर्छु, घरतिर आउँछु, मलाई मतलब छैन। त्यहाँ एकछिन भन्छ केटा होइन, त्यो 500 भन्छ, रोक साम ल्याम भन्छ, 1000 रुपियाँ सकिन्छ, त्योपछि त्यस्तै हो नि माछा त। हाम्रो चाहिँ अब क्याफेको लागि सामान किन्दैछ। त्यो पछि हाम्रो आज मिठो मिठो आज यसले खोइ के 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 गर्छ भन्छ क्या अरे, खोइ कुन्नि थाहा छैन।
मैले के सुन्न, यस्तो भयो कि मैले एउटा एड नोटिस के गरेँ भन्दाखेरि ठ्याक्क अस्ति एउटा एड हेर्दै थिएँ कि होइन, अनि त्यहाँनिर चाहिँ कस्तो भयो भन्दाखेरि एउटा भाइको युट्युबमा भिडियो आएको थियो, हेरेको थिएँ। नेपाली फिल्मको ट्रेलरहरू नि देखियो कि एडमा के, त्यहाँ हेरेको त मैले जो पनि के आजभोलि म्या झ्याक्ने अरे।
होइन, होइन, त्यस्तो होइन, होइन होइन, स्ल्याङ होइन यो, होइन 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 होइन, त्यो हामीले निकाले होइन, त्यो मान्छेले पहिल्यैबाट भन्थ्यो, जस मैले अलिक बढी भन्थेँ त्यति हो।
हाम्रो मुजी हामीले निकालेको हामीले भन्थ्यो नि त।
होइन होइन, त्यो त त्यस्तो हुन्न यार।
मुजी युज त धेरै मुजी हामीले गर्थ्यो नि त पहिल्यैदेखि।
यो अरूले नि गर्न पाए त युज, अनि कस्तो कुरा गर्छ?
हामीले युज गरेको मुजी डिकेड्समा त मुजी ल 8-9 वर्ष अगाडि भयो त, अहिले मुजी बल्ल फिल्ममा देखेर।
ए होइन होइन केटा, यो चाहिँ अलिकति माथि जा मुक्का बस्छ।
अर्को नि छ फेरि।
ल अहिले सुन्ने, अहिले सुन्ने, ल अहिले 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 सुन्ने, अहिले एकछिनमा।
अब ट्रेनमा के हुन्छ थाहा छ फेरि?
ट्रेनमा के हुन्छ?
अब गाँड गुलेल कन्डो खरानी हुन्छ के।
गाँड गुलेली के रे के रे?
गाँड गुलेल कन्डो खरानी भइसक्यो अझ पनि
गाँड गुलेली कन्डो खरानी के हो त्यो भनेको?
अर्को सुन्न। माछी हुन्छ नि मुजी भित्र त्यो के मुजी भित्र खोक्रो बाहिर जक्खडहरू के माथि हुन्छ नि।
ए चुप लाग माछ ल। ए बाबा, अहिले अहिले एकछिनमा सुन्ने, एकछिनमा कि एकछिन पहिला सामान किन, मैले सुन्ने ल।
होला फेरि के, यस्तो होला फेरि के।
ए ए के भन्नु
गाँड में दम नहीं चले कलकत्ता matching no father no mother give me $1 अरे फेरि। यस्तो खाने।
बडा मिठो सपिङ गरेर आइसकेका छौँ हामीले। यहाँ देख्न सक्छ एक बाल्टुन हत्तेरिका। एउटा फाइनली चुरोट र उस चाहिँ आइसकेको छ। ओहो ला नयाँ भेपसुस दामी ह बबाल। एउटा आइसक्यो नयाँ भेप, नेपालकै सबैभन्दा बढी उस भएको जेन्युन एल्फ बारको के भन्छ रे? हँ? भिडियोमा बालो भाइ तैँले खानुहोस् र। यस्तो रहेछ यसको चाहिँ फङ्सन चाहिँ के भन्छ अरे यो 1 2 3 रहेछ होइन। अनि ग्राफिक्स पनि हरिप रहेछ, यो डिजाइन पनि। आमामा तँलाई त कसले सक्छ र भने हो my God. रुख तँमा त अहिले कुरा हुन्छ। यो चाहिँ 1 हो, सफ्ट होइन। ला तँलाई हार्ड चाहिएको, ला ला खा, अब खा, सफ्ट रहेछ है, मिठो है।
सफ्ट गर्छ यता हो, यता सफ्ट हो।
हँ?
तपाईँलाई पनि सफ्ट हो।
तँलाई त ठिक हुन्न सफ्ट यार। अँ त्यही हो सफ्ट, त्यही हो कि कस्तो कुरा गर्छ।
गर्न साइड गरे त होइन।
अँ।
सफ्ट है।
अँ गेममा झनै सफ्टमा भिजा कस्तो छ? फर्स्ट टाइम हो तेरो चाहिँ यो ट्राई?
यो पहिला तैँले ल्याएको थिइस् नि उता अस्ट्रेलियादेखि, त्यतिखेर चाहिँ त त्यो ट्राई गर्दा चाहिँ त्यो ठिक थियो।
त्यो चाहिँ भेप हो।
यो त माथि के हो के हो, चक्लेट खाए जस्तो के लाइक।
त्यो पहिला आउँछ नि पार्ले, त्यो वाला मिठाई जस्तो।
अँ के है, त्यो उसहरू पाउँथ्यो नि पहिला के।
आज साथीलाई गिफ्ट हानिदिएँ मैले पेटी, तर यो पेटी पनि मेरो होइन कि, मलाई पनि भाइले दिएको थियो, प्रमिस भाइले।
लुई भिटन।
अँ, ओरिजिनल।
किनिदिन्छु तिमीलाई खाएर लोकल सिट त भन्छ त।
ए, बाहिर जा, ट्रबल यो न, बाहिर जा, गो।
आशिष राणा के लाउरेले भन्छ त, मेरो साथीले खाएर लोकल सिट त किनिदिन्छ तिमीलाई लुई भिटन भन्छ त। यही लुई भिटन हो, लुई भिटन भन्ने यस्तो हुन्छ।
तर यो मेरो नि होइन है, तर है।
फर्मिङ फेस वास मेरो पनि त्यस्तो नि ठ्याक्क त्यो मेरो सिमिलर रहेछ कि त त्यो कि मैले नि अहिले टोनर सोनर होइन, लाइक अनि निस्किँदाखेरि
त्यही भएर तेरो थोप्ला यस्तो दामी भएको।
लामो स्क्र्याच भएछ ओमपुरीको जस्तो। सेसन गर्नुपर्छ रे ओपन पोर्सको लागि। 3500 रे।
रुक त माछालाई आइ। गो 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 उता गो। माचिसको।
बच्चाहरूले लाउने जस्तो के।
अनि झै त जस्तो भयो नि हुन्छ साथी, मासु जस्तो भयो नि हुन्छ र झन् त्यस्तो राम्रो दिइरहेको छ।
बच्चाहरूले लाउने जस्तो के। यो म्याक्स लिन जाऊँ न तर म।
यो म्याक्स?
अँ, मैले उसमा ट्रेड मलमा देखेको छु, त्यहाँ गएर लिउँ न त हामी।
छोड्दै यार, त्यो नलाए तेरो मोजा गना।
आमा नयाँ हो।
छक मोजी, अस्ति मुला बिचरा भाइको नयाँ जुत्तामा लाएर त जुत्तै गनाएको थियो मुला। छोड्दे, होइन होइन, गनायो।
जुत्ता हो यो।
गना तेरो कसम।
मुजी। तेरो अस्ति खुट्टा गनाउने हो र माचिस, हाम्रो खुट्टै गनाउनु मुजी। डेली हो मुजी मोजा चेन्ज। अस्ति मा भोटे मुजी। कति दिइराखेको अहिले त ए।
साइड ब्याग पनि चाहियो रे दादालाई फेरि।
त्यो त साथ नि हो, तैँले मलाई अस्ट्रेलियादेखि ल्याइदिएको एक्स लार्ज मसँग छ होइन, तैँले मलाई अनि कुन दिने होस् भन्। म त पहिला डिल हो, त्यसपछि बल्ल, नत्र म त साध्दैन जे पाइ त्यही। थर्ड क्लास भिड्डेको माल भिड्डेको माल भिराइदिएर माचिस।
है, त्यो गाँठ गुलट भनेको के हो खास भन् त नडाइकन।
गाँठ गुलेल गन्डो खरानी भइसक्यो मुजी, अझ पनि मुजी त्यही बारीमा होइन, त्यही कुनामा मुजी भनेको के, अझ पनि त्यहीको भन्छ नि।
कसलाई?
अनि भन्छ नि त सपोज के अरूलाई के।
है, भर्खरै भयो जस्तो।
मुजी सब मुजी उत्रिसक्यो, त्यही पनि के मुजी के भन्छ नि, गाँठ गुलेल कन्डो खरानी भइसक्यो मुजी, अझ पनि भन्छ नि।
त चाहिँ हिरो भएर जाने, म चाहिँ चप्पल लाएर जाने।
हिँड्न यत्तिकै बाल भयो, के हिरो भएको त मुजी, यत्तिकै छ मा।
यो लास्ट फोटो रहेछ यार। अब त्यो साइड ब्याग घर छ भनेर।
त मुजी, त म्याचिसले मुजी कस्तो गर्छस् फेरि, ब्याग छैन भनेर मुजी। मुजी, त्यो मुजी वान पिस छ क्या, तर पोखरा मैले कहिले पऱ्यो काठमाडौँमा बरु एकजनाले भिरेको देखेँ होइन।
कहाँ भिर्ने छैन काठमाडौँमा, डुप्लिकेट भिरे मात्र हो।
मुजी, यो त जसले नि भिर्छ त, कमन छ त मुजी।
यो ओरिजिनल हो त मुजी।
कमन भइसक्यो अहिले।
ओरिजिनल हो यो। अब मैले अस्ट्रेलियाबाटै किनेको, आम्मा कसम।
त्यो झन् कस्तो दामी छ मुजी। ए।
छोड्दै नसाट्ने भयो, नसाट्ने मुजी।
ठ्याक्क यस्तो साइड ठ्याक्क यस्तो राखेर यति अटाउँछ, एउटा ठ्याक्क ज्याकेट अटाउँछ इन्सिटर, अनि ठ्याक्क लाएर अनि यतापट्टि मोबाइल अटाउँछ, यतापट्टि ठ्याक्क लाएर सानो यत्रो त्यो
ए भयो भयो, छोड्दै मुजी, ल त।
के अरे दुईवटा चार्जर दिएर कहाँ छ नि यो लाएर मुजी।
त मुजी मैले दिएको हो माजिन त मागेको मागेको गरेर होइन। कोठा आएको केटा जे पनि माग्छ यार मुजी यार।
ब्याग चाहिएछ भने छिटो झिक मुजी।
कस्तो ब्याग चाहिएन, छोड्दे मुजी, म यही ब्याग लाग्छु, छोड्दे।
दिन्छु।
लामो जस्तो छ यार।
दिन्छु के, झिक्ने एउटा ल, के झिक्नु लाग्छ?
म साथीलाई झन् रोक, एउटा सर्ट थियो कि मसँग चाहिँ मैले लाएन, त्यो बाहिरबाट पठाइदिएको सर्ट हो। हेर्छु रोक।
फेरि मान्छे भुलेर।
केटा यार, ट्राई पनि नगरिकन झोलामा हाले यार यसले यार। यी।
मुजी आइरन गर्छु, कटन प्यान्टसँग लाउँछु।
त्यो अलि ओभर साइज छ है झोले, तर झोले नै हुन्छ के?
त्यही त नि, सँग लाउँछु कि।
अँ, यो टी सर्ट पनि मैले लिएको फेरि ओरिजिनल हो, हङकङबाट ल्याइदिएको, त्यो चाहिँ युकेबाट हो।
जामा त भयो नि, मुजी ठोस्न पाए भयो होइन। अब म मेरो टी सर्ट चाहिँ फेरि मिलाइहाल्नु पऱ्यो होइन।
साथीलाई thank you स्याङ्क्यु केही छैन मुजी।
ओ यार, बिग लभ यार, वान लभ फर you यार। I always have love for you के। साथीभाइ हो त मुला। मुजी दिनदिनै हाइहेल्लो गर्नुपर्छ भन्ने छ र? मैले तँलाई मुजी 10 वर्षपछि देखेँ पनि मुजी मेरो मनमा आउने सेटिस्फ्याक्सन त्यही नै छ। तैँले मलाई देख्ने नि होइन? हो कि होइन भन्न? एउटा बोल्नै पर्दैन के लाइक अहिलेको समयमा सँगै छौँ नि।
अँ, कपडा पाएको मुजी।
म 20 होइन, तँलाई म्यानिपुलेट गरेको होइन, 20 वर्षपछि भेटे पनि होइन हुन्छ नि त, काइन्ड अफ सेफ फिल हुन्छ नि त, सेक्योर, आफ्नो साथीभाइ भनेको आफ्नो हो नि त, हो कि होइन?
धेरै बोल्ने यो। हो।
टोकन अफ लभ हो नि त तेरो।
Big love.
Big love, respect, that's how we live. Subscribe my मेरो दोस्तीको च्यानल है। He is a very humble guy.
अरू बेला चुतिया।
Right now he manipulate me cause he want that another के त्यो चाहिँ कुनको हो रे, के हो के त्यसको त्यो कम्पनीको नाम के छ के?
भएको थियो नि, मैले दिएको मुसी केटा अहिले जति जेसुकै भने नि।
अस्ट्रेलियाबाट आउने बेला त्यसले मलाई ल्याइदियो भनेको अस्ट्रेलिया।
होइन, यस्तो भयो, त्यो ढाँटे होइन, त्यो झोलाको कहानी म भन्छु।
ओरिजिनल बेल्ट
म एकछिनमा भन्छु त्यो झोलाको कहानी।
होइन।
त्यो तँलाई दिएको झोला छ नि, त्यो मैले किनेको झोला होइन तर कसम।
समवन गिफ्टेड त्यहाँबाट तेरो भ्लगिङ स्टार्ट भएको होइन?
अँ, त्यही भएर हो क्या। अँ, त्यस्तो।
होइन, त्यस्तै होइन, हो नि, होइन?
त्यही भएर हो क्या।
That's why this is memorable. मैले बुझेँ, त्यही भएर मैले फिर्ता गरेँ कि। मैले 2 वर्ष त लागेको थियो।
अब काठको पालो।
अब कारहाटको पालो। यो फेरि कमन के जसले लाउने।
ओरिजिनल हो नि त यो, आम्मा कसम।
यो फेरि 12,000को हो, त्यो फेरि 9,000को हो नि त। सुमी हेर्न, यसले मलाई कार हात दिएर एक्स लार्ज उस हान्न लाग्यो।
ए सुमी र तेरो त म्याचिङ छ त।
ओ म्याची म्याची दाजु बहिनी, मेरो बहिनी नमस्ते।
त्यो चेन है भाइ, चेन
हामी बाई।
अँ।
सी।
ल केटा, हामी चल्दैछ तल।
के दिए?
साथीलाई कस्तो दिएछ?
दामी देखेछ नि बिचरा।
मैले
यसले फेरि पहिलाको त्यो छ नि, त्यो अर्को एक्स लार्ज चाहिँ यसले लिन्ला।
ब्याग दिएछ त।
होइन, यहीँ ब्याग 2 वर्ष अगाडिको यसले मलाई होइन भर्खर फकाएर त्यो झोला
हेर्नु त।
पाइन्ट पनि दियो भने त पाइन्ट खोइ त ट्र्याक।
ट्र्याक दियो।
अर्को सर्ट नि ल यसले।
सर्ट हो। यसले होइन मलाई त्यो 2 वर्ष अगाडि अस्ट्रेलियादेखि आउँदा लिएको त्यो झोला फेरि माग्यो क्या आमा, किनकि त्यो मेमोरी छ नि त यसको, त्यही भएर।
त्यो सगुनले दिएको थियो क्या मलाई।
छोड्दै हल्ला नगर्ने है।
त्यो त लाउरे जस्तो भयो त अहिले त।
हिरो हो नि यो त।
ब्रिटिस आर्मी भयो आमा।
ल केटा, झोला चाहिँ यो मेरो यही हो।
झोला यो है। ल हेर है, यो चाहिँ कोडुरा।
ए, यहाँ राख्यो, पहिला के ल्याएर यो त यस्तो पो रहेछ यो झोला है, कस्तो पुरानो भएछ यार, यसले त थोत्रै बनाएर आएछ यार।
बग्न यहाँ उस यहाँ मैले पूजा गरेको छ कि बागलुङ कालिकाको के, ए होइन।
यो झोला चाहिँ मलाई खास सगुनले दिएको थियो, सगुनले हाम्रो नेपप।
यहाँ मैले पोल्दैछु है फेरि।
ए रन्डीमा चिने धेरै कति पछि वापस आयो यार त, 60 यार फेरि भाइ यार। यहाँ राखेँ।
जामिन छिटो के किन्न?
ल जा।
मुर्गा।
ए झन् त्यो झन् ओरिजिनल हो त।
यो सगुनले दिएको झोला हो कि मलाई।
बिचरा। सगुन भने त्यो जापानबाट
2 वर्षपछि बल्ल मलाई
ए पायाहरूको त्यो झन् ओरिजिनल हो नि दामी।
यो 12,000 हो, यो 9,000 हो।
झन् यो सस्तो है, त्यो ओरिजिनल।
तर यो एन हो कि, यो चाहिँ डलर हो कि।
अँ, जो भयो नि भेटेर पाए त भयो नि त, के को फेरि फेरि।
मलाई त मोबाइलमा राख्ने त यो त हिँड्छ नि त बाइकमा, त्यही भएर सामान राख्नु। म त लौरी भयो ब्रिटिस आर्मी आमा।
अहिले उस पनि मागेको थिएँ ज्याकेट।
केटा ट्याक्टरको रेडी भएर आएको, दादाको फेरि चुरोट ब्रेक रे। किन हो साथी यस्तो चुरोटै ब्रेक हान्न मन लाग्ने धेरै?
सिगरेट ब्रेक हान्न मलाई फेरि चेन स्मोकर परे।
अँ ल भन्नु त अनि।
पेट्रोल मुला स्कुटर चल्न पेट्रोल चाहिएन, मान्छे चल्नु म चल्नुको लागि चाहियो धुम्रपान।
ए कुन चुरोट हो नि यो?
अब पहिला अब पैसा खोल्टी होइन, ज्वरो नआउँदाखेरि त पुरा खाइयो नि फेरि होइन, खोका खोका नै 24 क्यारेट कहिले के यहाँ हुँ होइन, अहिले खुकुरी औकातमा आइयो।
अँ के? अँ अँ
त्यही भएर गाँड गुलेल कन्डो खरानी भइसक्यो जिन्दगी नेपालमा बस्दा बस्दा अझ पनि जिन्दगी गएको हो।
बाहिर नि गएको रहेछ नि त होइन र? गन पनि समातेको होइन र?
2013मा गएको, इराकमा गएको म।
अँ युएससँग लड्न?
होइन, कुर्दिस्तानको म युएस आर्मीको एमबिसीभित्र चाहिँ त्यो टर्कीको चाहिँ कुर्दिस्तान भन्ने ठाउँमा एयरपोर्टमा गरे हो।
अँ
अनि त्यहाँ चाहिँ ट्रली बोय हुन्थ्यो कि होइन, हरवाना भन्छ ट्रली बोय गरे हो मैले।
अँ अँ अँ
अनि अनि लाइक त्यतिखेर मेरो स्यालेरी चाहिँ सुरुमा जाँदाखेरि चाहिँ 3 मन्थ्स चाहिँ पोर्टर गरेँ।
पोर्टर भन्नाले?
पोर्टर भन्नाले लाइक लगेजहरू आउँछ नि, आउनेहरू भिआइपी, सिआइपीहरू, भिआइपी हुन्छ एउटा, एउटा उस हुन्छ कि सिआइपी भन्ने। अनि उनीहरू चाहिँ लाइक सेलिब्रिटिजहरू यताउतिहरूको ब्याग के पुऱ्याइदिने के। अनि त्यसपछि चाहिँ 3 महिनापछि चाहिँ मलाई लेबननको बोस थियो, उसले इन्टरभ्यू दियो, म टिम लिडर भएँ कि। टिम लिडर भइसकेपछि त सर्ट लाउनु पऱ्यो, त्यो खाकी लाउनु परेन नि त, सर्ट लाउने अनि चलबल कसले के हान्दैछ ड्युटी ट्याक्क सुपरभिजन मात्र के।
गनहरू चाहिँ कुन कुन छोइस् त?
गनहरू मैले त्यतिखेर सब छोएँ। त्यहाँ त इच एन्ड एभ्री हरेक घरको एकजना लौरे हुनुपर्ने के। गन मेरो चाहिँ त्यतिखेरको फेभरेट गन चाहिँ त्यो M16 के, M18।
तेरो फेभरेट गन चाहिँ? M18 कि 16?
M16 नि हुँदो रहेछ, M18 भन्ने नि हुँदो रहेछ, AK-47। AK-47 त तिनीहरूले होइन यसरी राखेर माथि हुन्छ नि, त्यो उसहरू त AK-47हरू त तिनीहरू यस्तो यस्तो यस्तोवाला गन हुन्छ नि, त्यो त ख्याचाक ख्याचाक यस्तै लक गरिदिने खुट्टाले के, ख्याक ख्याक गरेर ड्याङ अँ के, त्यस्तो वाइल्ड के।
बानी परेर।
अनि मासु नि खाना फेरि म चाहिँ गोरुको मासु, खपुस रोटी हुने होइन, टमाटर समाटर, अँ के, सब के।
गाईको पनि? सब दन्काइयो।
अब के हो भने सर्भाइभ गर्नु पऱ्यो म चाहिँ। नखामा अब मासिनी प्याकेजमा जहिले नि त्यहाँबाट प्याकेज गरेर आएको हुन्थ्यो। सिआइपीहरूको खाना के कहिले चाहिँ
अनि ल त्यो कुरा छोड्यो, फर्केर चाहिँ किन आएको त?
लाइक जानाटामा काम गर्ने साथीहरू फर्केर चाहिँ एउटा मुजी रन्डीको मान्छेसँग लफडा पऱ्यो, इन्डियन के सुपरभाइजर थियो। त्यो झन्डु बाममा चाहिँ जतिखेर पछि लागि गर्ने कि रन्डीको अनि के म चुइया गर्ने कि मुजी त्यो म्यानिपुलेट गर्नेहरू हुन्छ नि त, मुजी चाकरी गर्नेहरू। अनि रन्डीको भन्दा मैले वार्निङ गरेको थिएँ पहिल्यै, त मुजी मसँग अनि एक दिन ठ्याक्क हामी बस्ने त्यो एकोमोडेसन हुन्छ नि, अनि म नि बुझ खाएको थिएँ, त्यसको पनि नाइट सिफ्ट थियो, त्यो मेरो पनि नाइट सिफ्ट थियो। रन्डीको बानले माचिङ फर्केर आयौँ। अनि त्यतिखेर हामीले दुईजनाले ट्याक्क लाएर डबल ब्ल्याक लिएर खायौँ होइन।
ए, दुईजना फेरि त्यही छ?
मासु खायौँ त्यसै। अनि माचिङलाई रन्डीलाई अनि डाइरेक्ट हुन्छ नि, मुजी खाँदा खाँदै के मुजी खाएको ग्लास चाहिँ टाउकोमा हानिदिएँ होइन। रन्डीको नेपाली लोग यहाँ आउँ यहाँ आउँ दियो कि इन्डियन धोती रन्डीको बान हो कि। माचिङ मैले नि के दिएँ त, तँ मादरचोद साला भ्याङ्की लौडा भ्यान्चोद होइन, मेरै देश का आदमी जाके तेरा देश बचाए साला।
वाह।
वो साल में भी गोर्खा राज करता था, आज भी गोर्खा राज करता है।
ओए।
कोई ब्रिटिश राज नहीं कर सकता था साला। तू भोसड़ी लोग गिर के साला अमेरिका ने बनाया तुम लोग को, साला अमेरिकन ब्रिड हो तुम लोग, साला बहनचोद भोसड़ी के भनेर म्याचिङलाई भक्कु हानिदिएँ। अनि बोसलाई गएर कुरा गरेँ, म त इगो होइन, मलाई म्यानिपुलेट गर्न आउँदैन नि त। बोसको अगाडि त्यसले रुन्चे थोडा देखायो। अनि बोसले मलाई सोध्यो कि "Why you do this, Ganesh? You are a good man" भन्थ्यो। अनि "Innocent one always has a devil side, sir" होइन, he used to manifest me, manipulate me होइन, he always have a bad issues about me, so that's why I don't like him, I beat him, so that's why भनेको। अनि ब्लड आएको राम्रो होइन नि त अरबतिर। अनि so what you wanna do, did you wanna resign भन्यो। अनि तिम्रो घर कुनै प्रब्लम छ, रिजाइन गर्न चाहन्छु कि बस्न चाहन्छु भन्यो। मैले चाहिँ मलाई प्रब्लम छैन, I will go home होइन, I will stay in my Nepal होइन भने कि। अनि त्यसपछि माचिनी टु प्लेन टिकट काटिदियो अनि आएँ, नेपाल आएँ।
रिग्रेट छ कि छैन त?
रिग्रेट छैन माचिङ, नो रिग्रेट, लेसन हो त्यो मेरो होइन। हिजोको दिनमा अबुझ थिएँ मुजी, भरि लगेज भरि ह्यान्डब्याग लगेर गएको थिएँ, खाली हात आएँ होइन। अब चाहिँ मुजी खाली हात जान्छु, भरि लिएर आउँछु कि।
हो, भनेपछि बाहिर जाने चाहिँ सोच चाहिँ छ।
केही गर्न सकिएन भने अब लाइक गर्न खोजिरहेको छु यहाँ पनि होइन, गरेको पनि हो, खानी चलाएँ अस्ति भर्खर हो कि होइन त लान होइन, गजरे घाट ए उमेर यति सानो उमेरमै खानीहरू ठेकापट्टा पनि लाइक होइन, ठेकापट्टा गरेँ होइन, यही हातले मैले 5-6 करोड पनि खेलाएँ होइन, नखेलाएको होइन।
सानो त भन्न मिल्दैन भोसडीके।
तर लास्ट समयमा चाहिँ मैले फेरि ब्याक टु युज भएँ, मेरो सब्सटेन्स मुडल र सब्सटेन्स गरेँ, सब्सटेन्स युज गरेँ, so that's why I relapsed होइन। After 4 years 5 months भयो थियो म क्लिन भएको। अहिले चाहिँ it's been already 7 months, म अहिले रिकभरीमै छु फेरि होइन। होपफुल्ली, होपलेस छु म, नेस्ट्रोलोजीमा जिउँदैन।
Hopefully this time I will make it, make it.
Make it again.
म अब नेस्ट्रोलोजीमा जान चाहँदैन कि, नेस्ट्रोलोजी भनेको पास्ट
लडा त यो माया ढाँटेन केटा है, तिमीलाई अब के लाग्छ कस्तो लाग्छ, कुरा बिगटक हान्छ भोसडी के, एकछिन पछि त्यही हो।
लामो साथीभाइ त यस्तो छ मुजी हाँसीमा।
त मुलाले एकचोटि मात्र भयो त्यो भन त, एकचोटि मात्र भयो, कतिचोटि भन न।
त्यतिखेर त उमेरै त्यस्तो थियो नि त, अहिले त होइन मुजी 30 ओभर भइएन मा भन् त, अहिले त मुजी बुढो भइयो त यार, सोच त यार, त्यो बेलाको कुरा गरेर हुन्छ? 2013को कुरा हो त्यो। हो कि होइन भन् त?
हो।
अनि हाम्रो केटाहरू कोही बाहिर गएको थिएन, सबभन्दा पहिला म गएको हो कि होइन भन् ल? कसम 2013को कुरा म त्यतिखेरको अब 2008तिर लड्दै हिँडेको कुराहरू मुजी सम्झिने हो भने त अब सोच न अब।
है जस्तो हुन्छ त यहाँ थियो त, अघि आएको थियो त।
अनि अनि
को नाम नभनेर आऊँ होइन। स्टिल त्यही उसमा छ हाम्रो।
नेस्ट्रोलोजी के हिजोकै दिनमा के दिमाग त्यो होइन नि त, living in the present, living in the moment.
Puri knife के नाइफ रे?
रामपुरी यहाँ रे। आजभोलि त सामान हान्ने होइन, मुखले मार्ने हो नि त होइन र? हजुर तपाईँ भनेर नि जित्न सकिन्छ नि त होइन र?
हो।
मिसअन्डरस्ट्यान्डिङ।
वाट्स your के भन्छ अरे, उस चाहिँ के छ त अहिलेको युथ्सहरूलाई जो अहिले त्यस्तोमा लाग्छ नि त भन्नाले यस्तो हुन्छ नि त, अहिले युथ्सहरूलाई फेरि के हुन्छ भने केटा ढाँटे नै हिजो हाम्रो हामी पनि उस हुँदाखेरि चाहिँ हामी पनि त्यस्तो थियो, जो मुजीले जे भन्दा नि ए मुजी गफ हाने हो अनि पत्ता नपताउने कि हो नि त नि। तिनीहरूलाई चाहिँ के मेसेज दिन चाहन्छ तैँले जस्ट आफ्नो क्याजुअल वेमा?
मैले के भन्छु भने जस्तै अब तिमीले राजेश हमाललाई मन पार्छौ भने होइन, तिमीलाई तिम्रो रोल मोडल राजेश हमाल छ भने राजेश हमाल तिमीलाई चाहिँ होइन स्टोरी यो फिल्ममा हेरेकै ठिक राम्रो लाग्छ कि उसँग 10 दिन हिँड त तिमीसँगै उसलाई नराम्रो लाग्छ किन थाहा छ? उसको ब्याड हेबिट्स थाहा हुन्छ नि त उसलाई होइन र? होइन, सो that's why हामीलाई नहेर होइन, हाम्रो म्यासेजलाई हेर होइन र? हामीले जे पनि गर्छ हाम्रो यङ एजमा त हामीले त के के गर्यो गर्यो, त्यो बेलामा बाइक हुने थिएन, ट्याक्सीमा हन्टिङ जान्थ्यौँ, त्यसपछि पछाडिको समयतिर आयो तेरो बुलेट बाइक थियो, हो कि होइन भन्न? हो कि होइन भन्न?
स्कुटर थियो, ओजन क्लब थियो,
स्कुटर थियो, ओजन क्लब थियो होइन, यता त्यो उस थियो बोहेमिया थियो, ऱ्याप्सोडी, अनि त्यहाँभन्दा पनि प्लानेट जेट थियो त्यहाँभन्दा अगाडि अझ। त्यो बेलाको कुरा हो हाम्रो। बङ्कर्स पार्टी हुन्थ्यो होइन, कलेज बङ हानी हानी मुजी बङ्कर्स पार्टी जान्थ्यौँ हामी, त्यस्तो जिन्दगी थियो हाम्रो लाइफ मुजी।
होइन तर अहिलेको पनि होइन गोल्डन
लोयालिटी थियौँ, लोयालिटी थियो नि त हाम्रो फेरि ब्रदरहुड भनेपछि त्यो बेलामा ए ग्याङ ग्याङ हुन्थ्यो त्यतिखेर भनेको लालीगुराँस थियो, टप्स गाइज थियो, एक्स गाइज थियो, वेपन गाइज थियो होइन, लाली वारिपारी रामघाट यताउति भनौँ न। हामी पनि हाम्रो टोल रिप्रेजेन्ट गर्थ्यौँ नि त, हामी पनि त मुजी कुन मुजी कोहीसँग नझुकिकन हिजोको दिनमा माचिङ लाइक मुजी त्यही मुजी होलीकै काण्ड हेर्न मुजी होइन, पोखरामै नघटेको मैले होइन एसएलसी दिँदा एसएलसीको पेपरै जलाइदिएँ मुजी होइन, आएन नेपाल अधिराज्यभरिको मुजी ल त्यतिखेर मुजी नेपालमै नघटेको काण्ड हो नि त त्यो त होइन। ए पत्रिकाभरि आयो मा मुख छोपेर रिपोर्टरहरूले मा ए भिडियो बनाएर होइन, मेरो अश्लील
रन्डी रोना गरेर।
3 वर्ष नेपाल ब्यान गरिदिएको मलाई पढ्न एसएलसी दिन होइन।
मेरो के गल्ती? म
युथ थिएँ नि त त्यतिखेर त, नाबालक थिएँ यार। लाइक अब त्यो 17 एज भनेको राम्रो एज होइन नि त, एसएलसी पढ्ने बेलामै अब त्यति हरामी अब के भन्ने है। म यहीँ निलगिरी सङ्गममा निलगिरी बोर्डिङ स्कुलमा पढाए हो, त्यहाँदेखि रेस्टिकेट गरिदियो मलाई होइन। मेरो चाहिँ 8 क्लासमा डिस्टिङसन हाने नै हो। त्यसपछि मैले अमरज्योति गएँ, अमरज्योति गएर नि 3वटा एक्जाम थियो, म्याथको एक्जामको दिन हो, दुईवटै अझ चेक गर्ने हो भने मैले डिस्टिङसन त म स्योरै हान्थेँ कि, मेरो एक्जाम राम्रो भएको थियो। तर अनफर्चुनेटली मलाई केही थाहा है त्यतिखेर एन्सर सिट चाहिँ मैले 10-12 जनाको जलाइदिएँ त्यतिखेर, अनि मलाई आएर समात्यो, मैले चाहिँ एडमिट गरेँ होइन। तर मलाई यस्तो नराम्रोसँग पिट्यो कि यसरी हुन्छ नि 4 नम्बर कोठामा लगेर त्यो जिल्लाको त्यो पुरानो भवनमा के रोटी पेले जस्तो रडले यसरी पेले मुनिबाट होइन, पाइप हान्न मुखमा कपास हालेर पानी होइन, त्यस्तो सानो उमेरमा नाबालकलाई त्यसरी पिट्यो कि मेरो ह्युमन राइट्स खै त्यतिखेरको बेलामा होइन। म त्यहाँपछि हो नि त म क्रिमिनल भएको होइन। I used to be animal more के होइन, झन् एग्रेसिभ हुँदै गएँ। त्यसपछि म जेएमसी कलेज पढेँ, होइन, पाइथागोरसबाट मैले चाहिँ लाइक प्राइभेट एसएलसी दिएँ होइन, चोबारमा गएर, त्यो काठमाडौँको चोबार के रिजमोहन छ नि फेलोसिपको साइडमा, इन्डियन स्कुलबाट चाहिँ एक्जाम दिएँ। अनि यहाँ आएर जेएमसी पढेँ, जेएमसीमा पनि अनि 2 इयर्स पढेँ। अनि एक दिन झगडा भएको थियो, झगडा भएको बेलामा भ्यानले मलाई चाहिँ, मेरो सेन्टअप चाहिँ बाराही चाहिँ त्यो अमरसिंह स्कुलमा, अमरसिंहको चौर छ नि बास्केटबल, त्यहाँ चाहिँ सेन्टअप थियो मेरो। अनि त्यो दिन चाहिँ भ्यानले मलाई कुर्दै थियो होइन, पुलिसहरू स्ट्यान्ड बाई थियो, सरहरू पुलिस सरहरू स्ट्यान्ड बाई हुनुहुन्थ्यो। अनि मैले चाहिँ एक्जाम दिन पाएन। ड्यु टु that अहिले पनि रिग्रेट हुन्छ मलाई, यदि मैले 12 क्लियर गरेको भए म अस्ट्रेलिया पुग्थेँ होला, अहिले युके जान्थेँ होला होइन, हो कि होइन? मेरो आमा बाउले मलाई इन्भेस्ट त गर्छ नि त, अहिले गरिरहेछ। अस्ति भर्खर क्यानाडा भनेर 4 लाख फसाए, युएसए भनेर 3 लाख रुपियाँ खायो, भित्र छ मान्छे होइन। हरेक कुराहरू गर्दा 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 मैले 2014देखि आएपछि मैले ट्राई नै गरेको थिएन, यो 3 वर्ष भयो ट्राई गरेको। मैले पोर्चुगल, क्यानाडा र युएसए गरेँ, भएन। अब म चाहिँ दुबई सेक्युरिटी गार्डमा जान्छु होइन, मेरो लाइफ बिताउँछु। मेरो गाउँमा चाहिँ किवीको एग्रो फार्म छ, अब म चाहिँ त्यो हेर्छु, सुन्तला होइन, कागतीहरू राम्रोसँग रोप्छु, आफ्नो लाइफ सेटल गर्छु, बस्छु। That's it, normal life, back to normal, back to basic होइन, हो कि होइन? मेरो बागलुङ बेनीमा भएको घरलाई संरक्षण गर्छु, त्यही हो।
ल केटा, धेरै कुराहरू चाहिँ नसोधेर आऊँ, किनकि हामीहरू जोतकास पनि गर्नु छ फेरि होइन। जोतकास याद छ नि पहिला हामीले गरेको, फेरि गर्नुपर्छ एक दिन।
दिने हो।
त्यतिखेर चाहिँ हामी डिटेलमा भन्छौँ, आज पनि धेरै डिटेलमा भन्ने होइन। त्यतिखेर चाहिँ
मैले के भन्न खोजेको भने युथहरूलाई के भन्न चाहन्छु भने तिमीहरूको स्टेट अफ माइन्डमा के राख भन्दाखेरि चाहिँ स्टेबल हुन जरुरी छ। कुनै पनि कुरामा कन्टिन्युटी चाहिँ दियौ के होइन।
तैँले त धेरै दिइस् कन्टिन्युटी।
जस्तै लाइक होइन, म 35 इयर्ससम्म चाहिँ म स्टडी गर्छु, पढ्नु पऱ्यो के। म सातचोटि फेल भएँ, म आठचोटिसम्म पढ्नु पऱ्यो के, आठचोटिमा कटाउँछु। नौचोटि फेल भएँ, फेरि 10चोटिमा कटाउँछु। मलाई जस्तो हारेको जस्तो मलाई जस्तो अनुभव कसैलाई पनि छैन होला के साथी।
सबैलाई त्यही लाग्छ, सबैलाई आफ्नो दुःख।
आफ्नो साइडबाट आफै लाग्छ, तर त्यही पनि के अहिले हेर्दाखेरि के, किनकि सबै ठाउँमा छ नि त होइन। नेपालमा भनेको त म निरज भाइ मात्र छ नि त होइन। तैँले क्याफे गरिरहेछस् होइन, भ्लग गर्छस्, निरज भाइ लोकी बसिरहेको हुन्छ, आफ्नो तरिकाले ऊ पनि ट्राई गर्दैछ, म पनि ट्राई गर्दैछु, अरू सबै बाहिर छ नि त, उनीहरूलाई कस्तो लाग्छ होइन। यदि एटलिस्ट म बाहिर भएको भए मैले नि के गर्थेँ, साथीभाइलाई के गर्थेँ, सपोर्ट गर्थेँ कि, उनीहरूले केही गर्दैन कि। हुन्छ नि एउटा यार युनाइटेड गर, सपोज कहिले कस्तो हुन्छ नि ह्याङआउट हुन लाइक हुन्छ नि त, उनीहरू सबैजना मिलेर 10-10 हजार उठाएर ल टोल समितिलाई, सुन्न, टोल समितिलाई डस्टबिनहरू उस गर्दै यताउति।
नै, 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 होइन, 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 बाहिर जो जो छ हाम्रा साथीभाइ तथा दाईहरू चाहिँ होइन।
होइन, सबै राम्रो गर्यो, आफ्नो लाइफमा राम्रो छ सब। आम वेल विसर।
होइन, सबैको उस्तो हुन्छ नि त यार, सबैको आफ्नो पीडा हुन्छ नि त। हामी के विदेशमा गयो भन्दैमा कहाँ पैसा छाप्छ भने तँ नि गएको हो, तँलाई थाहा छ त।
मलाई थाहा छ त विदेशी लाइफ कस्तो भन्ने, तर यो भन्दै जाँदा यो हो कि लाइक साथीभाइलाई सम्झिनु परेन, एकचोटि फोन गर्दैन यार, आफूले गर्नुपर्छ मुजी। माछी सधैँ बिजी त हुँदैन त, छुट्टी त हुन्छ त, माछी रक्सी खाइरहेको हुन्छ, स्टोरी हालिरहेको हुन्छ त मुजी। एकचोटि हाई एन्ड हेलो गर्न के हुन्छ, हाई हेलो म्याटर्स होइन र? एटलिस्ट मुजी भोलि आएर सबैजना यहीँ काम गर्नु छैन मुजी। माछी मैले नि मुजी नेपालमा बुझेछु नि त सबै, अहिले त ठेक्कापट्टा सब थाहा नि त मलाई नि। म गर्छु मुजी आएर माछी पक्न मसँग मुजी अहिले क्यास मात्र नभएर, घरको विश्वास नभएर
घरको विश्वास
कमाएर आउँछु नि। मलाई धेरै होइन, 50 लाक्स मात्र भयो भने म माछी नि त्यो 50 लाक्सले मुजी यही नेपालमा त्यसको ट्रायल बनाइन्छ 8 महिनामा के, एउटा खानी चलाएर मुजी। याद राख यो कुरा चाहिँ।
ल केटा, याद राख है। ल केटा, दादासँग आज 40,000 छ अरे। ओ my God, दादासँग 40 खोइ देखा, पत्ता आएन 40,000 छ भनेर। खोइ।
मुजी मोबाइलमा माछी नि।
ए, मोबाइलभित्र पो हो, म त नेट क्यास होला नि, भयो भयो, छोड्दे।
क्यास पनि छ, मोबाइलमा पनि छ, क्यास पनि छ नि मुजी, क्यास नै छ नि मुजी, किन नहुने?
ल केटा, यहाँ दादा चाहिँ अब यहाँ साइड ब्यागको चेन बनाउन आइसकेको छ जुत्ता पसलमा फेरि।
अब फेरि च्यात छ अरे भर्खरै भयो।
दिन्न के। के दाइ यार।
ए दाइ, यसले फेरि बनाउनु लाउँछ। यो त गइहाल्छ नि, कस्तो मुला।
यो हेर्न यहाँ ल।
टी सर्ट पनि होइन कि हुड हो कि त्यो। यस्तो गर बरुमा त्यो झिक, यो साइडमा झुन्डा।
Come back.
ए बिगाऱ्यो दाइले, स्योर बिगाऱ्यो।
यसो समात्न मुजी नहाँस्न।
यो हुने कुरामा पो साथ दिने थियो, नहुने कुरामा यार।
भयो कि यार, नहाँस्नु दाइ यार। ए माछी हाँसेर।
के गरेको त त्यो हुने कुरा गर्ने यार।
भइरहेछ त यहाँ हेर्नु, यी गर्न भनेको के भछ के यार। ए यार दाइ यार, यहाँ चेन लगा त तैँले, ल म थिचिदिन्छु के।
यसले बिगाऱ्यो क्या।
लगा न।
ल ल ल।
ए यार।
ल ल, भयो भयो, हरि पऱ्यो क्या यार, ए माने यार तँलाई।
ए, मुजी ह्यान्ड पावर चाहियो नि त माथि।
भयो भयो, ल छोड्दै थियो अलिकति। ए।
पऱ्यो नि त दादाहरूको जस्तो ह्यान्ड पावर।
ए अब के कहाँ हाल्छस् त अरू? ए आमा, हुड बनाइसक्यो पछाडितिर यार। बिग्रिसक्यो त्यहाँ।
तैँले त हो माचिसको।
को? हाम्रो भाइले चाहिँ अब आज आइफोन 11 किन्ने रे होइन, त्यो भएर चाहिँ ठ्याक्क चिनेको छ त्यहाँ साथीको, त्यही लैदिनु लाग्यो, मिलाएर गरिदिन्छ भन्थ्यो क्यारे। अब हेरौँ, गाह्रो। हेर त, ए बाइक त ध्वस्तै रहेछ नि भाइ यार। के हो यो बाइक? अँ, के गर्नु त्यसको नि? ए दुइटै बिजोग रहेछ यार यिनीहरू त यार। त्यो स्टार्ट भइसक्यो, यो खोइ। ए बिल्ला रहेछ यार। ए ए सर, म त ल यहाँ खिच, एक किकमा हानिदिन्छु मैले।
ल ल ल ल ल।
के हो यो?
अनि वहाँबाट आएको नि त, अनि ताती हो नि त। वहाँबाट आएको अनि ताती हो नि त भर्खर अनि।
के हो यो बाइक? ए पेट्रोल छ?
छ, अघि भर्खर हाल्यो।
बिल्ला रहेछ त यार।
बल पुगेन है, बल पुगेन।
लगडा फाइनली बाइक स्टार्ट भयो, दुनियाँ दिवाना गाँड गुलट गरेर। अब चाहिँ नयाँ नयाँ मोबाइल लिन जान लाग्छ भाइको। हामी चाहिँ मोबाइल लिन चाहिँ जान्छौँ ग्याजेट प्लसमा। पछाडि चाहिँ भाइ पुरा भाइ भानिरहेको छ। ए बाबा, धन्य मोबाइल, ए धन्य मोबाइल हँस्यो क्या, भाइ देखाउँछ न। ओ पछाडि हेर्दा केटा, आमा, ओ ए बा, फट्याङ्ग्रा जस्तो गराउँछ यार। ओ साइड लाइट बाल्दै हिँडेछ यसले त अझै। माकुरी आमामामा, 10को भाइ भानेछ। मजा आयो अरे। भाइले चाहिँ नयाँ नयाँ मोबाइल किनिसकेको छ खोइ। आमामामामा, सेकेन्ड ह्यान्ड है, नयाँ होइन फेरि, तर नयाँभन्दा कम छैन होइन त नि भाइ? नयाँ चाहिन्छ भन्ने छैन नि त केटा। भाइले चाहिँ 11 किनेछ, एकदम रिजनेबल मिलाएर होइन। पुरानो चाहिँ नरहेछ आज चाहिँ होइन, त्यही भएर चाहिँ त्यहाँ खिचिरहेन। ग्याजेट्स प्लसबाट लिएको भर्खरै भाइको बर्थडेको गिफ्ट रे यो होइन। जिन्दगी आइफोन अहिले सोध्नुपर्छ यसलाई। ए यसलाई निन्द्रा लाउनु आज, यसलाई निन्द्रा लाउनु आज। सही हो। बहिनी बिरामी भयो अरे केटा हो। भाइको चाहिँ नयाँ मोबाइल यो हो होइन। कहाँको? ओए कहाँको नयाँ मोबाइल रे दादाको? फर्स्ट टाइम हो आइफोन हो? कस्तो फिल भइरहेछ ल? हो र स्न्यापच्याट चलाउने रे अबदेखि। ए
यो बर्थडे गिफ्ट एक दिन अगाडि नै हो क्या।
फोन पाउने बित्तिकै स्न्याप पठाउनु थाल्यो यसले है। पठाउँथ्यो पहिला भाइले, तर धमिलो आउँथ्यो होला है क्वालिटी।
पठाउँथ्यो। ब्ल्याक कलरको।
Meanwhile.
20,000को प्लेन रे यो। आयो आयो, काट्दै काट्दै भाइ।
निकालिदियो।
ओए 40,000 आयो दाइ, 40,000 45,000।
साँच्चैको भयो?
साँच्चीको।
कसम भाइ, ढाँटी होला यार यसले।
कसम। 45,600 आयो दाइ।
यो त उडिरहेको छ नि भाइ।
ऊ अझै उड्दैछ, अरू खेलिरहेको छ त यहाँ।
अरूहरू खेलिरह नि त, क्र्यास भएपछि हुन्छ क्या।
ए डेन्जर कर रहेछ नि त यो यार।
पड्क्यो पड्क्यो।
ए मासला भाइ, अहिले त टन्नै हुँदो रहेछ त, 1 लाखै हुँदो रहेछ त।
1 लाख हालिदिउँ न।
ओ नहाल भाइ यार, त म चाहिँ 1 लाख हाल्छु भन्छ यार।
10,000।
1 लाख रे, ए 10,000।
10,000 ल।
ए पाँचमा कहाँ हुन्छ पाँचमा?
पाँचमा पाँचमा।
ओ कसरी टेक होइन?
यता त्यहाँबाट
टेक्निक पाँचमा।
ओ होइन यार, ओ पड्किन्छ भाइ यार, पड्कियो भाइ।
पड्क्यो त। तिनमा निकाल्दै हुन्छ।
ओ पड्कियो, ओ होइन, निकाल निकाल मासला, ओए हुन्न हुन्न, ओए त्यसो कसम हो भाइ, यो जे पाइदियो होइन।
1x हो कि?
यो साँच्चैको पैसा हो यो?
अँ कि निस्किन्छ।
कति हो यहाँ? 500 100।
1,38,000 छ।
पैसा झिकाउँ न त भाइ, जाऊँ त झिक्न जाऊँ।
ल अहिले ठाउँको ठाउँ झिक्नुहुन्छ भने म एजेन्ट हो कि
यसको फोटो देखाउनु नै केटा एजेन्टहरू यार। ए झिकाउँ झिकाउँ जाऊँ, झिकाउँ। ओ हाल्न लाग्यो।
हालिसक्यो।
ए यो त साइको रहेछ यार भाइ यार। ओ पड्क्यो अरे, स्योर पड्क्यो।
होइन होइन, उयो नहालेको रहेछ छ्या।
हाल्यो होइन।
25,000 हाल्नु।
यो माछिङ के भनेको भाइ यार, यस्तो गर्नुहुन्न यार। केटा यस्तो खेल्नुहुन्न यार यार। ए सिक हान्दो रहेछ नि त यार भाइ, हेर्न उडेको देख्दा त।
हामी कहाँ 1 लाख जितेर त क्लब पनि तोर्खा लाग्ने।
ए 50,000 यो त बढ्किन्छ भाइ यार।
50,000 हान्दा
हालिदिएको कसम,
दुईमा निकाले हुन्छ, एक आउँछ।
कसम 50,000 हालिदिएको यो।
अँ
यो फेक एकाउन्ट होला यार यार।
दुईमा निकालिदिनु।
पड्किन्छ यो। ऊ ऊ ऊ पड्क्यो माचिसको खोल।
ऊ पड्क्यो, गयो 1 लाख।
यी केटा पैसा पड्क्यो यसको, 50,000 पड्क्यो, पड्क्यो मुला। कति चाँडो पड्क्यो भाइ भन्दै त।
वानमा
टाढा भयो ढिलो हो कि कहाँ तपाईँले
एकछिन आउन नखेलिकन बस्नुपर्छ कि।
अरे के भन्न चाहन्छस् भाइ? ठाउँको ठाउँ 50,000। ऊ त्यसको मोबाइल आउँथ्यो यार, तेरो मोबाइल पड्काइदियो भर्खरै मुला। 50,000 हालिदिएको।
आइफोन 13 र 11।
यहाँ आइरहेछ टेलिग्रामको 1x को।
ए औडा रहेछ यार यिनीहरू त यार।
हो र वान्टेड हो क्या दाइ, वान्टेड।
यस्तो ए कति उडेको त यो है? 50,000मा त एकैछिनमा उडेको थियो त भाइ। तेरो कसम भाइ, हेर्दा हेर्दा पैसा सकिन्छ। म त यसमा भागीदारी छैन है केटा हो, हेरेको मात्र। तिमीहरू के अठाउने बाट मासु 50,000 झिकेर मलाई लिन पऱ्यो।
नो मतलब हो कि दाइ, खेल्नु न हजुर।
माचिस कस्तो नो मतलब हो माछा माचिसको खोल कहाँ हाल्ने?
ल दाइ, म दिँदै गर्छु नि त। हाल्नु है दाइ। एक
यो मोबाइल कसको? तेरो कसको?
एकाउन्ट फेरि मेरो यसको उस भयो। ल कुन गेम हो भन्नु?
यो मोबाइल कसको? यत्रो हाल्छस् तैँले?
मैले ल पहिला यस्तो हान्नु क्या दाइ छिटो। ए खेल्नु दाइ भ्याइयो कि?
ओ त्यसको पैसा हो मा, मेरो होइन। ओ कसको यो मोबाइल?
ए दाइ साँच्ची हो कि?
है 50,000 कसले हाल्न लागेको त?
यसलाई देखाउनु।
उतिले हालेको, मैले हाले होइन। आमा कस्तो भाइ हो कि होइन भन् त? कहाँ भाइ यार, हुन्न हुन्न ला त आफू खेल जेसुकै गर त। यस्तो कुराहरू खेल्नु हुन्न केटा। भाइको फोटो पनि देखाएन, को हो को हो होइन यो है, म चिन्दिनँ होइन, यस्तो देखाउनु हुन्न कि होइन? ओ मैले आम्मा कसम मैले हालेको होइन है भाइ, मैले हाले होइन। हो त तेरिका उतिले हालेको कसम। मा मलाई दोष नलायो फेरि मा चाहिँ 50,000। ए मा है त तेरिका आएर ए बा ए आमा हो यो त।